सुनाइ पाठ 3, घान्द्रुक यात्रा, हर्क गुरुङ। मैले धेरै चर्चा सुनेको घान्द्रुक हेर्न जाने मौका मार्च 1967 मा प्राप्त गरेँ। मेरा एडिनबर्गका गुरुकी छोरी क्लेयर गेडेस पदयात्रा र पर्वतारोहणमा अत्यन्त रुचि राख्थिन् र एक हप्ताको छुट्टीमा भारतबाट काठमाडौँ आइपुगिन्। मैले उनको यात्राका लागि पर्वतको नजिकै भएको घान्द्रुक छाने। हामी हवाईजहाजबाट पोखरा पुगी पर्यटन विभागद्वारा सञ्चालित एउटा लजमा बस्यौं। भोलिपल्ट मार्च 2 तारिकका दिन हामी पोखराबाट हिँड्यौं। उत्तरतिर थाक खोला जाने मुख्य व्यापारिक मार्गतर्फ अग्रसर हुँदै बजारको उत्तरतिर ढुङ्गा खानी पार गरी हामी अघि बढ्यौं। बाटामाथि देब्रेतिर ढुङ्गा चिरेर बनाइएको पुरानो सिंचाई कुलाको केही रेखा देखिन्थ्यो। त्यसपछि हामी गोला ढुङ्गा यत्रतत्र छरिएको याङ्दी खोला तरेर सेती नदीको पश्चिमतिरको गरैगरा परेको पाखाबाट उकालो चढ्यौं। मैले सन् 1962 मा हेरिसकेको खास गरी डोक्पाहरूको बाहुल्य भएको तिब्बती शरणार्थी क्याम्प 875 मिटर नदीको उच्च बगरका रूपमा रहेको थियो। अहिले केराका बोटको हरियाली तथा जताततै घारीले ढाकेको एउटा सुसंगठित गाउँमा परिणत भएको रहेछ। गोला ढुङ्गाको समूहबाट बनेको भिर पार गरी हामी एउटा ठाडो खोल्साको गोरेटो उकालो लागि तल्लो ह्याङ्जा 1041 मिटरको अग्ला खेतमा पुग्यौं। 2 किलोमिटर टाढा गएपछि माथिल्लो ह्याङ्जा 1066 मिटर पुगिन्थ्यो। बाहुन र छेत्री बसेका दुई ह्याङ्जा कोदोबारी, सुन्तलाघारी र रमणीय राता घर भएका विस्तृत क्षेत्रसँग मिल्न मिल्न पुगेका थिए। गाउँका बाटामा हामीले उत्तरतर्फ थाक खोलामा अन्न बोकेर खच्चडका ताती भेट्यौं। घान्द्रुकबाट किनेर काठमाडौँको उत्तरमा पर्ने सरकारी फार्मबाट लैजान लागिएका भेडाबाख्राको एक बथान पनि भेट्यौं। माथिल्लो ह्याङ्जाको पश्चिममा हाम्रा अगाडि याङ्दी खोलाको बाढीले बनाएको मैदान थियो। सो मैदान कास्की डाँडाको ठाडो भिरालो मोहडा र धम्पुसको डाँडा बीचमा रहेको उपत्यकाबाट घेरिएको थियो। केही थकाली भट्टी भएका बारी नाघेर हामी पश्चिमतिर बढ्दै गयौं र एउटा भट्टीमा चिया खायौं। बाँसका मान्द्राले बनेका ती साधारण भट्टीघर आइमाईको रेखदेखमा हुन्छन्। भान्साको सफाई र आकर्षक सेवाले थाकेका बटुवालाई लोभ्याउँछन्। साधारणतया धान थन्क्याउन साथ भट्टीहरू जताततै देखा पर्न थाल्छन् र हिउँदभर खुब व्यापार चम्कन्छ। अन्तिममा फापर थन्क्याउने समयमा भट्टी मालिक आआफ्ना सामान बटुलेर आफ्ना घर थाक खोला फर्कन्छन्। पोखरादेखि बुटवल जाने पुरानो बाटाका भट्टीका लाइन राजमार्ग बनेपछि यत्रतत्र छरिन पुगे। भट्टीका लागि भाडामा दिएको धान खेतको बहाल स्वरूप पहिले तिब्बती नुन दिने चलन भएकामा अब नगद दिने चलन आयो।